हजुर नमस्ते, नमस्कार। सम्पूर्ण साहित्यिक प्रेमीहरूमा नमन गर्न चाहन्छु र आज पनि हजुरको माझ मुक्तक ल्याएर उपस्थित भएको छु। सबैले माया गरिदिनु होला। मेरो मुक्तक यसरी सुरु हुन्छ। मान्छेको जिन्दगी सिद्धिन्छ किताबी पाना जस्तो, मान्छेको जिन्दगी सिद्धिन्छ किताबी पाना जस्तो, आँखा हात खुट्टा बिना नचल्ने साँच्चै कारखाना जस्तो। मान्छेको जिन्दगी सिद्धिन्छ किताबी पाना जस्तो, आँखा हात खुट्टा बिना नचल्ने साँच्चै कारखाना जस्तो। किन ईश्वर हजुरको नजर हामीमा बराबर परेन, किन ईश्वर हजुरको नजर हामीमा बराबर परेन, दुई दिन बाँचुन्जेल अपाङ्ग बनायो जमाना जस्तो। फेरि अर्को मुक्तक। नेकपा कार्यकर्ता पनि पैसामै माली भएका छन्, नेकपा कार्यकर्ता पनि पैसामै माली भएका छन्, पुष्पकमल दाहाल पार्टीका जाली भएका छन्। नेकपा कार्यकर्ता पनि पैसामै माली भएका छन्, पुष्पकमल दाहाल पार्टीका जाली भएका छन्। काङ्ग्रेस पार्टीका नेता महाकाली भूमि बेच्ने, काङ्ग्रेस पार्टीका नेता महाकाली भूमि बेच्ने, कम्युनिस्टलाई जिताउने सबैका ताली भएका छन्। फेरि अर्को मुक्तक। बिरानो लाग्छ मलाई यो सुन्दर गाउँ पनि, बिरानो लाग्छ मलाई यो सुन्दर गाउँ पनि, तिमीले मैले खेलेका पुराना ठाउँ पनि। बिरानो लाग्छ मलाई यो सुन्दर गाउँ पनि, तिमीले मैले खेलेका पुराना ठाउँ पनि। शून्य लाग्छ अतीतलाई सम्झिँदा आज, शून्य लाग्छ अतीतलाई सम्झिँदा आज, अचेल सम्झनाको दिन दिने मेटियो नाउँ पनि। अचेल। फेरि अर्को मुक्तक। मुटुमा बन्दुकको गोली हानी जानेलाई, मलाई दुश्मन जस्तो ठानी जानेलाई, मुटुमा बन्दुकको गोली हानी जानेलाई, मलाई दुश्मन जस्तो ठानी जानेलाई, उसलाई असल साथी मात्र परो सधैँ, उसलाई असल साथी मात्र परो सधैँ, उसको माया मनमा छानी जानेलाई। फेरि अर्को मुक्तक। साँच्चै यो जिन्दगी कहाँ जान्छ होला, स्वर्गवास हुँदा पनि के खान्छ होला। साँच्चै यो जिन्दगी कहाँ जान्छ होला, स्वर्गवास हुँदा पनि के खान्छ होला। दुई दिन बाँचुन्जेल अपाङ्ग बनायो, दुई दिन बाँचुन्जेल अपाङ्ग बनायो, बालक युवा हुँदै यमराज तान्छ होला, बालक युवा हुँदै यमराज तान्छ होला। साँच्चै यो जिन्दगी कहाँ जान्छ होला, स्वर्गवास हुँदा पनि के खान्छ होला। फेरि अर्को मुक्तक। आफ्नै कारण जिन्दगी गाह्रो लाग्छ, कहिले पैदल कहिले गाडीमा साह्रो लाग्छ। आफ्नै कारण जिन्दगी गाह्रो लाग्छ, कहिले पैदल कहिले गाडीमा साह्रो लाग्छ। मेरा आँसुका ढिकाको मूल्य रहेन र पो, मेरा आँसुका ढिकाको मूल्य रहेन र पो, बाँच्नु पनि झोपडीमा उधारो लाग्छ। आफ्नै कारण जिन्दगी गाह्रो लाग्छ, कहिले पैदल कहिले गाडीमा साह्रो लाग्छ।